म हारेको होइन, पार्टीलाई हराएको हो। यस्तो पार्टीलाई हराउने मान्छेहरूलाई एक एक कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने मेरो जोरदार माग छ। अवरत देशको लागि खटिनेछु। टिकट पाउनु मेरो गल्ती छ, एक नम्बरको मान्छे दुई नम्बरमा आउनु गल्ती छ। यसमा केही छ भने प्लिज त्यसको सजाय म भोग्न चाहन्छु र मलाई जुनसुकै कारवाही गर्दा पनि हुन्छ। र अर्को कुरा, यो यस्तो खालको गुटबन्दी त्यहाँबाट सुरु भयो, ननस्टप झगडा 10 दिनसम्म त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको प्राङ्गणमा चल्यो र म आफूलाई दुई नम्बरमा छिर्न एकदमै गाह्रो पनि भयो। सम्माननीय प्रधानमन्त्रीज्यू अनि हाम्रो सभापति रवि लामिछानेज्यू उता जनकपुर निस्किने काम थियो, त्यो बेला 12 बजी उहाँहरू निस्किसक्नु भएको थियो, भनेको मतलब टिकट पहिला नै बनिसकेको रहेछ। यो बेला चाहिँ जडीबुटी र झारपात केलाउनु पर्ने छ। जडीबुटीलाई बिगार्ने झारपातहरूलाई नकेलाउँदासम्म यो राजनीति कहिले पनि शुद्धिकरण हुँदैन। देशले जितिसकेको छ, सपनाको राजा बालेन शाह प्रधानमन्त्री भइसकेका छ। साँच्चीकै म अति हर्षित र खुसी पनि छु र यत्रो सुनामीमा पनि आज दुई चारजना व्यक्ति छुटिएको छ र प्रश्न सबै खालि मलाई त्यही मात्रै आइराखेको छ, यो सुनामीले किन नभेटेको भन्ने मात्रै कुरा छ। यो सुनामी सबै ठाउँमा जाँदैन, काहीँ काहीँ चाहिँ भेट्न नभेट्दो पनि रहेछ भन्ने कुरा लाग्छ मलाई। र अर्को कुरा, सिन्धुपाल्चोक 1 र 2मा 1मा जित हासिल गर्नुभएको छ हाम्रो भरत पराजुली सांसदज्यू, उहाँलाई एकदम धेरै धन्यवाद। र 2 नम्बरको अथक प्रयासपछि यो जित हासिल गर्न सकिएन, तर देशले जितिसकेको छ, सपनाको राजा बालेन शाह प्रधानमन्त्री भइसकेका छ। साँच्चीकै म अति हर्षित र खुसी पनि छु। त्यही खुसीमा अब साँच्चीकै हात बाँधेर बस्ने दिन छैन। हाम्रो सरकार काम गर्नु आएको हो। यहाँको काम कस्तो छ के छ यो दिनै अवलोकनको लागि चाहिँ बिहान 10 बजेबाट घरबाट खाना खाइसकेपछि मेरो कामै त्यही दिनचर्या बितिराखेको छ। 2 नम्बर क्षेत्रको कुरा त आफ्नो ठाउँमा छँदैछ, त्यो त मेरो 1 नम्बरको विषय छँदैछ, म त्यसलाई पनि लिएर हिँडिराखेको छु। र साँच्चीकै यो अपराजित भोग्नुको मेन कारण चाहिँ राजनीतिक क्षेत्रबाट म आएको होइन, न मेरो बुवा न मेरो बाजे कोही पनि होइन। यो देशको विकृति वितृष्णाले एउटा जन्मिएको पात्र म पनि हुँ र मेरो पीडा सडकमा मैले पोख्दै गर्दाखेरि आज लाखौँ जनताहरूको त्यो पीडा बन्न गयो। त्यही हिसाबले कथाले मागिसकेपछि एउटा सांसदको उम्मेदवार पद पनि मैले पाएँ र यो कसैले दक्षिणा दिएर टिका लगाएर पाएको पद पनि होइन र स्वतःस्फूर्त उहाँहरूले जजमेन्ट गरेर यतिको मान्छे सिन्धुपाल्चोक 2मा चाहिँ लानुपर्छ भन्ने हिसाबले मेरो टिकट बनेको रहेछ र म एकदमै धन्यवाद दिन चाहन्छु राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयलाई पनि। र जुन हिसाबले टिकटको मैदानमा म गएँ, मेरो टिकटको सुरुको डे वानदेखि नै एकदमै कन्ट्रोभर्सी क्रिएट भयो त्यो टिकटमा चाहिँ र त्यसको एकदमै झगडा लडाइँहरू एकदमै भयो र यसमा मलाई थाहा थिएन 2 नम्बरको टिकट त्यहाँ बनेको छ भनेर। र भोलिपल्ट अगाडि बेलुकासम्म पनि हामी सामाजिक सञ्जाललाई असाध्यै एक किसिमको हतियार बनाएर आएको। त्यसकारणले म बेलुका लगभग यसो हेर्दै गर्दाखेरि साथीहरूले सोध्नु भएको रहेछ अजय श्रेष्ठको के भयो, अजय श्रेष्ठको भयो। केही साथीहरूले चाहिँ 2 नम्बरमा परे जस्तो लाग्छ भन्यो। हामीहरू आकाङ्क्षी उम्मेदवारहरू चाहिँ 8जना थियौँ। मलाई चाहिँ के लागेको थियो भने ए 8जना मध्येको सेकेन्डमा चाहिँ म परेको रहेछु, 2 नम्बरमा परेको छु, यो पनि राम्रै कुरा हो, तर टिकट पाउनलाई त 1 नम्बरमा पर्नुपर्ने होला नि त भन्ने पनि मलाई लागिरहेको थियो। तर यस्तै क्युरिसिटी त्यो रात बित्यो, भोलिपल्ट बिहान 7 बजे भयो, त्यस्तै भयो। 11 बजे पार्टी कार्यालयमा पुगेँ, सोध्दै गर्दाखेरि अब ठिकै छ एकचोटि सोधौँ माथि भने 2 बजीतिर म माथि उक्लिसकेपछि हाम्रो पार्टी सभापति माया गुरुङजी पनि स्वाट्ट क्रस गर्नुभयो, उहाँ जानुभयो। म चाहिँ एउटा साधारण सदस्य मात्रै लिएर इन्ट्री गरेको थिएँ, मैले कुनै त्यस्तो तब्कामा म थिएन। त्यस कारणले उहाँहरूले चाहिँ हाम्रो गणेश पराजुली सर यहीँ हुनुहुन्छ र उहाँलाई सोध्नुभयो क्यारे, र 1 नम्बरमा भरत पराजुली भन्नुभयो। फेरि उहाँ एकदम धेरै मान्छेहरूले घेरिराखेको थियो, त्यहाँ एकदम विवाद चर्किरहेको थियो। 1 नम्बर भन्ने बित्तिकै मैले पनि झ्यालबाट त्यो ढोकाबाट यसो हेरिराखेको थिएँ, ए भरत पराजुलीज्यू 1 नम्बरमा भयो भनिसकेपछि ल ठिकै छ, 2 नम्बरमा माया गुरुङ नै होला भन्ने भयो। त्यो चिज इन्टरकट भयो, त्यहाँ भएन। त्यसपछि फेरि उहाँले सोध्नुभयो, सोध्नु भएपछि 2 नम्बरमा चाहिँ अजय श्रेष्ठ, 1 नम्बरमा माया गुरुङ भन्ने बित्तिकै उहाँ चाहिँ एकदम अब त्यो फेसमा एकदम अर्कै भएर उहाँ स्वाट्टै एक्जिट हुनुभयो। त्यसपछि यसो गरेर उहाँ जानुभयो। त्यसपछि म फेरि अब सोध्नु पर्यो भनेर बिस्तारै च्याएर म भित्र छिरेँ। त्यहाँ एकदमै आक्रोशहरू थियो। अनि मैले एकछिन टाइम लिएर मैले गणेश सरलाई सोधेँ, के सर सिन्धुपाल्चोकको चाहिँ भनेर भनिसकेपछि ए 1 नम्बरको चाहिँ भरत पराजुलीजी 2 नम्बरमा अजय श्रेष्ठ नै हो भनेर भन्नुभयो। मेरो विचारले टिकट चाहिँ हिजो बेलुका नै बनेर गइसक्नु भएको छ। त्यो दिन चाहिँ हाम्रो अहिले सम्माननीय प्रधानमन्त्रीज्यू अनि हाम्रो सभापति रवि लामिछानेज्यू उता जनकपुर निस्किने काम थियो। त्यो बेला 12 बजी उहाँहरू निस्किसक्नु भएको थियो। भनेको मतलब टिकट पहिला नै बनिसकेको रहेछ। त्यसपछि हामीले टिकट लिने क्रममा अलिकति बस्यौँ। त्यसपछि आक्रोशित 2 नम्बर क्षेत्रको निमा याङजिङ उहाँ आउनुभयो। मैले यसो हेरेँ, उहाँ एकदम रिसले भित्र छिर्नुभयो। त्यसपछि डाडाङ डुडुङ भित्र झगडा पर्यो। झगडा परिसकेपछि यस्तो यस्तो कारणले टिकटमा एकदमै विवाद आएको हो र यसमा मेरो केही गल्ती छ, टिकट पाउनुमा मेरो गल्ती छ, 1 नम्बरको मान्छे 2 नम्बरमा आउनु गल्ती छ। यसमा केही छ भने प्लिज त्यसको सजाय म भोग्न चाहन्छु र मलाई जुनसुकै कारवाही गर्दा पनि हुन्छ। र अर्को कुरा, यो यस्तो खालको गुटबन्दी त्यहाँबाट सुरु भयो। ननस्टप झगडा 10 दिनसम्म त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको प्राङ्गणमा चल्यो र म आफूलाई 2 नम्बरमा छिर्न एकदमै गाह्रो पनि भयो। त्यसपछि यहाँनिर यस्तो खालको गुटबन्दी चल्यो, नो भोट क्याम्पेनिङदेखि लिएर सबै। मैले कमसेकम यत्रो दस्तावेज चाहिँ प्रमाण प्रुफसहित प्रदेशमा पनि राखिदिएको छु, केन्द्रमा पनि राखिदिएको छु। यो समीक्षामा यहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले यसको समीक्षा गर्नुहुन्छ होला भन्ने मलाई लाग्छ। अर्को कुरा, हामीले साँच्चीकै वास्तवमा भन्ने हो भने यो राजनीतिकलाई क्लिन बनाउनको लागि हामी जस्तो मान्छे लडेर, अवरोध लडेर हाम्रो योगदान फरक होला, तर यहाँ साँच्चीकै यो बेला चाहिँ जडीबुटी र झारपात केलाउनु पर्नेछ। जडीबुटीलाई बिगार्ने झारपातहरूलाई नकेलाउँदासम्म यो राजनीति कहिले पनि शुद्धिकरण हुँदैन। परिवर्तनको मत आएको हो र जनता परिवर्तन गर्न चाहन्छ। त्यही परिवर्तनको मतले आज 182 सिट, 183, 82 सिट आएको छ। साँच्चीकै सिन्धुपाल्चोक जिल्ला 2 नम्बर क्षेत्रको सिट एउटा निर्णायक सिटमा पुगेको थियो। म हारेको होइन, पार्टीलाई हराएको हो। यस्तो पार्टीलाई हराउने मान्छेहरूलाई एक एक कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने मेरो जोरदार माग छ। अवरोध देशको लागि खटिनेछु, देशको लागि हिँड्नेछु, 2 नम्बर क्षेत्रको लागि अवरोध अझै म खटिनेछु। हस् त, यही भन्न चाहेँ मैले। नमस्कार।